टेकेर जलस्रोतको उपयोग गरौँ, राष्ट्रलाई समृद्ध सुनिश्चितता गर्न तथा विद्युतमा आत्मनिर्भर हुन टाइम अफ डे ट्यारिफलाई क्रमशः गृहस्थ वर्गका ग्राहकहरू अवधारणा पत्र 2072 र नेपालको पानी जनताको लगानी।
पोलिटिकल क्षेत्रका लिडरसिपहरू, नेतृत्व, राजनीतिक कर्मीहरू पनि आयोजनाहरूलाई सहज ढङ्गले चाहिँ वातावरण सिर्जना गरेर अगाडि बढाउने दिने भन्ने भन्दा पनि त्यसलाई कसरी हुन्छ असहज स्थिति सिर्जना गर्ने, बार्गेनिङ चाहिँ गर्ने, जसका कारणले गर्दाखेरिमा आयोजना अगाडि बढ्नका लागि केही असहज स्थिति सिर्जना भएको चाहिँ छ भने कर्मचारी क्षेत्रबाट पनि ब्युरोक्राटले पनि यो आयोजनालाई जति सकिन्छ हामीले गति दिने र अगाडि बढाउनु पर्दछ र मेरो आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो भन्ने कुराहरूको दायित्व बोध गर्नुको साटो फेरि पनि यहाँ उपलब्धिलाई पनि कुनै हर्षको रूपमा लिने छैन र कुनै चाहिँ क्षति भए पनि त्यसको कुनै दुःख चाहिँ छैन, कुनै एउटा सामान चाहिँ त्यो खोलामा बगा चाहिँ छ, कुनै पीडा छैन, कुनै भौतिक संरचना ध्वस्त हुन थाल्यो भने त्यसको कुनै चिन्ता छैन, पीडा छैन। त्यसो हुँदाखेरिमा उसले पनि केही बार्गेनिङका पोइन्टहरू बनाउने र कामलाई गर्न सकिने कामहरू डिले हुन्छ, फेरि त्यो छिटो छरितो काम गर्न नसक्ने।
सहायक कम्पनीबाट निर्माणाधीन अप्पर तामाकोशी
र यो मन्त्रालयले आफ्नो दायित्व पुरा गर्न
समयमै सम्पन्न गराउन आवश्यक सहयोग एवं सहज।
तपाईँको समय सीमा कटिसक्यो हैन, सम्झौताको समय सकिसक्यो, तैपनि तपाईँको समयमा चाहिँ सम्झौता हुन सकिरहेको छैन। त्यस्ता आयोजनाहरूको हकमा हामीले तत्काल फेरि पनि तिनीहरूलाई चाहिँ बोलाएर छलफल गर्ने र के छ त्यसको निकास, हल के छ, कसरी हामीले हल गर्न सक्छौँ त्यसका बारेमा छलफल गर्ने र केही समय सीमा हामीले तोकिदिने। यदि हामीले तोकेको समय सीमाभित्र काम सम्पन्न उनले गर्न सकेनन् भने अब हामीले कसैको दबावमा नरहेर, कसैको हस्तक्षेपमा नरहेर त्यस्ता काम नगर्ने स्वदेशी या विदेशी कम्पनी तथा ठेकेदारलाई हामीले तुरुन्तै कालो सूचीमा राखेर हामीले कारबाही गर्ने पनि हामीले प्रतिबद्धता यहाँ चाहिँ उल्लेख गरेका चाहिँ छौँ। उपस्थित सम्पूर्ण कर्मचारी र पत्रकार, अहिलेको अहिले काम गर्न सकिने आयोजनाहरू कति छन्, ती आयोजना तत्काल चाहिँ हामीले अहिले दुईटा फेजमा हामीले भनेका छौँ। एउटा भनेको सबभन्दा सस्तो लगानीमा बन्ने आयोजनाहरू र हामीले छिटै बनाउन सक्ने आयोजनाहरू, त्यस्ता आयोजनालाई हाम्रो आन्तरिक लगानीलाई पहिलो प्रायोरिटी चाहिँ दिने। यसका लागि चाहिँ हामीले भन्यौँ नेपाल सरकारसँग रहेको विभिन्न तपाईँको कोषमा रहेको बजेट र त्यसपछि तपाईँको राष्ट्रिय पुँजीपतिहरूसँग रहेको बजेट र जनताको बजेट, यी सबै बजेटहरूलाई हामीले के भने हामीले नेपाली सेना, सशस्त्र प्रहरी, त्यसपछि चाहिँ जनमत प्रहरी, निजामती कर्मचारी लगायत यिनीहरूमा रहेको बजेटलाई हामीले चाहिँ पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता यस लगानीको ग्यारेन्टी हामीले गर्ने, यसको वातावरण सिर्जना गर्ने भनेका चाहिँ छौँ। ऊर्जा मन्त्री भएर पदभार ग्रहण गर्ने क्रममा मैले भने।